हेलो साथीहरू, के छ हाल खबर? आज चाहिँ हाम्रो सरसफाइ कार्यक्रम भइरहेछ। हामी चाहिँ अब ठ्याक्कै तारकेश्वर स्कुल पुग्न थाल्यौँ। तारकेश्वर स्कुल पुग्न थाल्यो होइन। हामी चाहिँ यो के मन्दिर रे विकास? कुलदेवता मन्दिर सरसफाइ गरेर आइयो। पसिना हेर्नु न, पसिना। हाम्रो टिम अगाडि गइसक्यो। अमन दाइ छिटो आउनु। यो हाम्रो हिमाली टाइगरको खोइ हाम्रो हिमाली टाइगरको टिम आदि मन्दिरमा गएको, तल आदि बाटो त्यहाँ माथि पुगिसक्यो होइन। त्यहाँ हेर्नु केही देखिया छैन बाटो। आम्मा, पसिना धेरै हाइट भएर। ल हेर्नु डाँडा काँडा हो। लास्टै थाकियो, सास फुलेर हैरान। ल हेर्नु, बल्ल हाम्रो टिम भेटियो सरसफाइ कार्यक्रममा बाहिर। तारकेश्वर नगरपालिकामा तारकेश्वर स्कुल पुगियो।
कसले सक्छ रमेश?
यो पानीले लिएर आएको हो कि यो ल्याएर यहाँ पानीले ल्याएको?
स्कुलबाटै फकायो होला नि।
त्यो त स्कुलकै हो।
स्कुलबाट फकाएको। चिप्ल्यो भने तलै जान्छ, त्यो रिस्क नलिने बरु।
छोडिदियो। त्यताबाट आएको हो।
हजुर।
त्यहीँ फाल्यो।
ल
सरहरूलाई जानकारी गराए
हाम्रो चाहिँ तारकेश्वर स्कुलमा सरसफाइ है टिम एकदम डेन्जर तरिकाले सरसफाइ भइरहेछ।
गर्नुपर्छ है।
म ब्यानर पनि देखाउँछु। ब्यानर बोकेको मान्छे पनि टिप्न रहेछन्। हो खै ब्यानर सिधा गर्नु त। ल यो चाहिँ अब जान्छ कता? यहाँ पछाडिबाट जान्छ।
यहाँ गोलमेज सम्मेलन गर्नु पर्यो। भित्र खोल्दैन विकास।
र यहाँ चाहिँ यस्तो छ होइन, अहिले पुरै क्लिन भएको पनि म देखाउँछु हाम्रो तारकेश्वर स्कुलको। ल हेर्नु, ल फाइनली अब सरसफाइ गरिसकेपछि देखाउँछु म। फाइनली साथीहरू, ल अघिको र अहिलेको हेर्नु होइन। हामीले यहाँ तारकेश्वर स्कुलको हेर्नु, यो स्कुलको अगाडि मन्दिरमा सरसफाइ गरियो। रोजिना, ल हेर्नु अघिको र अहिलेको यहाँ पुरै मन्दिर सरसफाइ गर्दै हुनुहुन्छ। अझ माथि अब हाम्रो दादा, ल हाम्रो टिम। ल हेर्नु अघिको र अहिलेको धेरै फरक भइसक्यो। अब यहाँ देखाउँछु म हाम्रो मन्दिर।
ल यतातिर सफा भइसक्यो, यति फोहोर यता निस्क्यो, अब यताबाट फोहोर आइरहेछ, निस्किँदैछ होइन। हेलो मिस, के छ त अनि यहाँ? अब यो भिडियो हालेपछि
आज हामी एक पाइला स्वच्छतातर्फ जाँदैछौँ। हामीले हाम्रो टोल समाज सफा गर्दै देशलाई पनि सफा स्वच्छ पार्ने अभियानमा छौँ हामी।
हजुर ल
सबैजना सरसफाइमा ध्यान दिनु होला, आफ्नो घर वरिपरि वातावरण स्वच्छ राख्नु होला र स्वस्थ रहनु होला।
हजुर ल यता पनि फोहोर थियो, यता सब सफाइ भइसक्यो। यता पनि पछाडि पनि हानिसक्यो हो। ल हेर्नु, ठ्याक्कै सबै सफा भइसक्यो। अब एकछिनपछि फुल सरसफाइ भएपछि फेरि देखाउँछु म साथीहरूलाई।